अलिकति म जाउँ बहिनी, अलिकति म ल। यता हेर न हौ।
हेलो। र सम्पूर्ण आजको यस पूजामा उपस्थित हुनुभएका हाम्रा धर्मावलम्बी दाजुभाइ दिदीबहिनीलाई हामी जानकारी गराउन चाहन्छौँ। अब हामी यो दिउँसोको लन्चको निम्ति यहाँ ब्रेक गरेर एक समयको निम्ति हुनेछ। तपाईँहरूलाई पर गई लन्च बन्दोबस्त गरिएको छ। कृपया सबैले लन्च लिइदिने हामी अनुरोध गर्दछौँ।
टासी देले, टासी देले सबैलाई।
हुन्छ हुन्छ।
अलिकति यता यहाँबाट यहाँ।
हो क्या
के भयो? चढाउनुहुन्छ अरे?
Hello hello check hello. र आजको यो पद्मसम्भव गुरु रिम्पोछेको जुन प्रतिमा यहाँ मिरिकमा पम्प हाउस अगाडि लागिरहेको छ, आज यो पूजाको अन्तिम दिन भूमि पूजामा उपस्थित सम्पूर्ण धर्मावलम्बी दाजुभाइ दिदीबहिनी आसेङ आङी माम मेमे बडाबडी काका काकीलाई हामी पूजा कमिटीको पक्षबाट न्यानो स्वागत जनाउँछौँ। सानो कार्यक्रम लिएर म हजुरहरू समक्ष उपस्थित भएको छु र हाम्रो यस 4 दिने पूर्व पूजाको आज अन्तिम दिन यस होली कमिटीका भाइ विवेक गोलेलाई प्रबन्ध मिलाइदिने म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हामी हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि नभनौँ, उहाँले आफ्नो बहुमूल्य समयलाई पर पन्साएर हाम्रो मिरिकको निम्ति केही नयाँ आयाममा हामीलाई साथ दिनुभएकोमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई पाल्यूल ल्हाटुल रिन्पोछेको बाहुलीबाट यो आशीर्वाद सहित चिनो प्रदान गरिरहेको छ। कृपया सबैले जोरदार ताली लगाइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। उहाँको आशीर्वाद सधैँ हामी मिरिकमाथि रहिरहोस्। रिन्पोछे साथै हाम्रा प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई यहाँ स्मृति चिन्ह प्रदान गरिरहनु भएको छ। यसरी नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ एडभाइजर श्रीमान अमर लामा सरज्यूलाई पनि हामी यो स्मृति चिन्ह होलिनेस रिन्पोछे पाल्यूल ल्हाटुल रिन्पोछेको बाहुलीबाट प्रदान गरिरहेको छौँ। उहाँलाई पनि हामी सम्पूर्ण मिरिकवासीको पक्षबाट आफ्नो सहयोग साथको निम्ति हामी यहाँ धन्यवाद टक्राउन चाहन्छौँ। उहाँ हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ एडभाइजर श्रीमान अमर लामा सरज्यू। र यसरी नै एसडिएम सभासद श्रीमान अरुण सिग्देलज्यूलाई पनि हामी रिन्पोछेको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। उहाँको पनि यस क्षेत्र मिरिकलाई सुन्दर बनाउन ठुलो सहयोग पुर्याउनु भए बापत उहाँलाई पनि हामी रिन्पोछेको बाहुलीबाट यो आशीर्वाद सहित प्रदान गरिरहेका छौँ। धन्यवाद। हेलो। र सम्पूर्ण आजको यस पूजामा उपस्थित हुनुभएका हाम्रा धर्मावलम्बी दाजुभाइ दिदीबहिनीलाई हामी जानकारी गराउन चाहन्छौँ। अब हामी यो दिउँसोको लन्चको निम्ति यहाँ ब्रेक गरिरहेका छौँ र 1:30देखि हाम्रो होलिनेस पाल्यूल ल्हाटुल रिन्पोछेको बाहुलीबाट अभिषेक वाङ प्रदान गरिनेछ। अबलाई भने लन्च ब्रेक 1:30सम्मको निम्ति हुनेछ। तपाईँहरूलाई पर गई लन्च बन्दोबस्त गरिएको छ। कृपया सबैले लन्च लिइदिने हामी अनुरोध गर्दछौँ। र तपाईँहरूलाई फेरि यो सानो अनुरोध गर्न चाहन्छु, कृपया।
मिरिकलाई लिएर अब विशेष गरेर टुरिज्मलाई लिएर चाहिँ कतिको अझै जुन टुरिज्म मिरिकमा फैलिरहेको छ, यसलाई अझ उर्वर बनाउनुको लागि चाहिँ कतिको टेवा पुग्छ?
अब जुन किसिमले यहाँनिर पूजा भयो र तपाईँहरूले पनि मतलब लगातार देखिरहनु भएको छ कि 4 दिन एउटा लगातार हाम्रो ठुलो पूजाहरू यहाँनिर भयो र सुरुदेखि आजसम्म जुन किसिमको जमघट र जुन किसिमको यहाँनिर मानिसहरूको जमघट, भक्तजनहरूको, श्रद्धालुहरूको जुन किसिमको जमघट थियो, यसले बुझिन्छ कि मतलब मिरिकको मान्छे र हाम्रो जति पनि यस क्षेत्रको मान्छेहरू धर्मप्रति एउटा आस्था र एउटा विश्वास राखेको कुरा अवश्य बुझ्यो। र यो पूजा जुन चाहिँ पूजा सम्पन्न भयो र पूजा सम्पन्न हुनुको लागि अब हामी मात्र होइन, र पूजा सम्पन्न हुनुको लागि यहाँको मिरिकको सङ्घ संस्थाहरू, सबै सङ्घ संस्थाहरू हाम्रो लागि परेका थिए यसको लागि। र मिरिकमा एउटा सफल होस् र मिरिकमा एउटा राम्रो पूजा सफल होस् भन्नुको निम्ति एउटा लागि परेको थियौँ। र यो लागि पर्दाखेरि आज हाम्रो जिटीको चिफ पनि आएर यहाँनिर यसको मतलब उद्घाटन गरिदिनु भयो, मतलब भूमि पूजामा सामेल हुनुभयो। यसको सम्पूर्ण हामी मिरिकवासीको तर्फबाट र यो जुन चाहिँ एउटा कमिटी स्थापना गरेको थियौँ, कमिटीको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र जति पनि पूजामा सहभागिता हुनुभयो र मिरिकको मात्र नभएर बाहिरबाट सिक्किम, कालिम्पोङ, डुवर्स, दार्जिलिङ सबैतिरबाट जति पनि भक्तजन आइदिनु भयो उहाँहरूलाई हाम्रो तर्फबाट शुभकामना शुभेच्छा दिन चाहन्छौँ। र जुन किसिमको टुरिज्मको विषय भन्नुभयो र टुरिज्मको विषय जुन किसिमको मिरिकमा टुरिस्टको फ्लो हुँदैछ, जुन किसिमको टुरिस्ट बढेर गएको छ, आज हेर्नु हो भनेदेखि आज मतलब टुरिस्ट त मतलब यो एउटा अफ सिजन हो, एउटा ठ्याप्प हुने सिजन हो यो। मिरिकमा मतलब टुरिस्टै नहुनुपर्ने सिजन हो यो। 2-4 महिना त्यो किसिमको रेनी सिजन हुन्छ। र जुन किसिमको यहाँनिर मिरिकमा टुरिज्मको योपालि ह्रास नै छैन, टुरिज्मको उस नै छैन, लगातार टुरिस्टहरू आइरहेछ मिरिकमा। र त्यसले गर्दाखेरि जुन किसिमले यहाँनिर हाम्रो एउटा पद्मश्री उसको मतलब गुरुदेवको र उहाँको एउटा प्रतिमा बनिन्छ, यसले मतलब मिरिकमा एउटा ठुलो टेवा पुगेर टुरिज्मलाई ठुलो टेवा पुगेर जान्छ। र यसलाई गरी मिरिकको एउटा सायद मिरिकको विकास सँगसँगै एउटा टुरिज्म क्षेत्र मिरिकको एउटा सुन्दरीकरणको लागि पनि एउटा ठुलो ठुलो टेवा पुगेर जान्छ भन्ने आशा गरेका छौँ। र यसलाई मतलब बनाउनुको जिम्मेवारी अब हामी मिरिकको वासीले नै एउटा यसलाई जिम्मेवारी, रिस्पोन्सिबिलिटी जिम्मेवारी लिएर सबैले यो चाहिँ मिरिकको हो र एउटा सार्वजनिक चिज हो, मिरिकको धन हो, मिरिकको एसेट हो भनेर यसलाई चाहिँ ध्यान दिनुपर्ने समय आएको छ।
अच्छा सर, तपाईँको कार्यकालमा एसटिपी लाइन पनि सुरु भयो है, मोटामोटी सुरु भयो। डिपिआर पनि मोटामोटी झिल शुद्धिकरणको लागि डिपिआर पनि तयार भइसकेको छ। यो अझै थप आकर्षण बन्यो, यसले गर्दाखेरि तपाईँलाई कति प्रफुल्ल, कति प्रसन्न हुनुहुन्छ सर?
अब जुन किसिमले अब टुरिज्मको विकासको निम्ति र जहाँनिर मूर्ति बनिन्छ र यो लेकको साफसफाइको लागि 10 करोड रुपियाँको हामीले टेन्डर गरिसकेका छौँ। र टेन्डर फ्लोट भएर पहिलो ठेकेदारले मतलब एउटा खोलिएको मात्रै छैन, टेन्डर फ्लोट भइसकेको छ। र यो मिरिकको व्यवस्थाको लागि यो हाम्रो यो बाटोघाटोको लागि, मिरिक साफसफाइको लागि, झोडाहरूको साफसफाइ सुन्दरीकरणको लागि गभर्मेन्टले हामीलाई 10 करोड पैसा दिइसकेको छ। अरू भएन ब्युटिफिकेसनको लागि, टी फरेस्टको लागि पनि हामीले टिपिआरहरू पठाइसकेको छौँ र यो पनि मतलब चाँडै नै पास हुन्छ। र यो गार्डनको लागि पनि हामीले डिपिआर रेडी गरेर पठाएको छौँ, यो पनि पास हुन्छ। र अबको सायद मैले देख्दाखेरि जुन किसिमको झिलको काम छ, हामीले दसैँभन्दा अगाडि नै स्टार्ट गर्ने पक्षमा छौँ। र यसको निम्ति मतलब मिरिकको सबैले हामीलाई सहयोग गर्नुपऱ्यो, मिरिकवासीले सहयोग गर्नु। मिरिकलाई हामीहरू अझै अबको एक सालभित्रमा अझै सुन्दरीकरण गरेर लान्छौँ। र जुन किसिमले तपाईँहरूले पारिपट्टि भित्तामा देख्नुहुँदैछ जुन किसिमको बाटोहरूको असुविस्ता छ, त्यो बाटोमा टोटल हामीहरू त्यहाँनिर टाइल्सहरू लगाएर, ब्लकहरू लगाएर हामी बाटो बनाउँछौँ। र टोटल झिल इलाकाभित्र हामीले लाइट पनि पास भइसकेको छ। लाइटको पनि आगामी भोलि हामी यो टेन्डर खोल्ने, टेन्डर हाल्ने पक्षमा छौँ। भोलि यो हाम्रो इलेक्ट्रिक डिपार्टमेन्टबाट यसको टेन्डर पनि सम्पूर्ण झिल इलाकाको लाइटको लागि पनि भोलि टेन्डर खोलिन्छ। आगामी आउने दसैँ तिहारभित्र हामीले बाटो र त्यो लाइट चाहिँ हामी रेडी गरेको हुन्छौँ र साफसफाइको काम पनि हामी रेडी गरेको हुन्छौँ, ताकि मिरिक एउटा चेन्ज मिरिक होस्। र जुन किसिमले पोहोर आउने टुरिस्टले मतलब मिरिकलाई आउनु झुक्कियोस् के, यो म पोहोर आएको मिरिक होइन भन्ने किसिम बनाउने पक्षमा छौँ। र यसको निम्ति चाहिँ हामीलाई जिटिएको तर्फबाट, बङ्गाल गभर्मेन्टको तर्फबाट, म्युनिसिपालिटीको तर्फबाट सबैबाट सहयोग भइरहेको छ। यसको फाइदा चाहिँ हामी मिरिकवासीले उठाउन सक्नुपर्छ।
अच्छा सर, धार्मिक।
अब धार्मिक पर्यटन क्षेत्रमा मतलब मान्छे जुन किसिमले आज यहाँनिर हामीले देख्यौँ र जो हामीहरू कमिटी छौँ, सायद हामीले जुन चाहिँ यहाँनिर मान्छेको जुन भिडभाड भयो, हामी कमिटीलाई पनि यो एउटा कन्ट्रोल गर्नु एउटा साह्रो परेको जस्तो महसुस भइरहेको छ। अहिले मात्रै अलिकति मतलब मान्छे अलिकति ग्यादरिङ कम्ती हो, अलिकति रिलिफ भइरहेको छु। र हामीले जुन किसिमले एक्सपेक्ट गरेको त्योभन्दा बढी मान्छे आयो। र मिरिक क्षेत्रमा मात्रै होइन, हाम्रो सम्पूर्ण यो पहाड क्षेत्रमा नै अचेल मान्छेहरू धर्म एउटा विश्वास एउटा आस्था राखेको छ र भगवान्हरूप्रति एउटा आस्था राखेकोले गर्दाखेरि धार्मिक क्षेत्रमा पनि धेरै यसले उन्नति भएर जान्छ। र धार्मिकको प्लस सँगसँगै पर्यटन क्षेत्रको मतलब धेरै विकास हुन्छ, मिरिकको धेरै उन्नति हुन्छ, मिरिक धेरै राम्रो सुन्दरीकरण हुन्छ भन्ने हामीले आशा राखेका छौँ।